यी सब कार्यहरू यो लकडाउनको आज हामी 46औं दिनमा छौँ। 46 दिनसम्म आइपर्दा हामीले विभिन्न किसिमका कार्यहरू गरिरहेका छौँ। तपाईँ सम्पूर्ण भक्त महानुभावहरूको पनि साथ र सहयोगको समेत हामीले अपेक्षा गरेका छौँ। सडकमा खाना नपाएर भोकाएर हिँडिरहेका गाई गोरु बाछा बाछीलाई संरक्षण गरेर यहाँसम्म ल्याएर बसेकालाई नन्दी आश्रम पशुपतिमा रहेका बाछा बाछी गाई गोरुहरूलाई हामीले यसरी नै खुवाइरहेका छौँ। हामी यो क्रमलाई निरन्तर रूपमा लकडाउन अवधिभर लैजान्छौँ र समयलाई आवश्यकता महसुस गरेर तपाईँ सम्पूर्ण महानुभावहरूको सहयोग र समर्थन रहन सक्यो भने हामी भविष्यका दिनहरूलाई निरन्तर लैजाने समेत प्रण गरेका छौँ। आदरणीय भक्त महानुभावहरू, हामीले यी कुराहरू भनिरहँदा धेरैलाई अपाच्य हुन सक्छ। कतिलाई त लाग्दथ्यो यो लकडाउनको बेला सुरु सुरुमा हामीले यी कार्यहरू गरिरहँदा धेरैले प्रतिक्रिया दिनुभएको थियो, फोटो राख्नका लागि यस्तो काम सस्तो भएन र भन्नुभएको थियो। त्यो पनि हामीले मनन गरेका थियौँ। आज हामी 46 दिन आइपुग्दा पनि हाम्रा कार्यहरू रोकिएका छैनन्, तर बढेका छन्। जसरी हामीले दिउँसो कुकुरलाई खाना पकाएर ठाउँ ठाउँमा लगेर खुवाउने क्रमलाई निरन्तर रूपमा जारी राखेका छौँ। बाँदरहरू अनि परेवाहरूलाई पनि हामीले खुवाइरहेका छौँ, खुवाउँछौँ। यो हाम्रो प्रतिज्ञा हो। यो हाम्रो सम्पूर्ण तपाईँ सम्पूर्ण महानुभावहरूको समर्थन शुभेच्छा पनि महत्त्वपूर्ण रहिआएको छ। आदरणीय भक्त महानुभावहरू, यतिखेर यो पाशुपत क्षेत्र मात्र नभएर देश विदेशमा रहेका हजारौँ हजार करोडौँ करोड पशुपन्छीको सवाल पनि महत्त्वपूर्ण छ। हेर्नुहोस्, आज हामीले यी पशुपन्छी चराचुरुङ्गी प्रकृतिसँग लड्न खोज्दा आज हाम्रो दुरावस्था भएको छ। मानिस आज बाँच्नका लागि मुखमा बन्द गर्नु परेको छ, हातमा पन्जाले छोप्नु परेको छ। घरका झ्याल ढोकाबाट छिर्ने हो कि ढोका कन्दराबाट आउने हो, गाडीबाट आउने हो कि हिँड्दा हिँड्दै पो आउने हो कि भनेर तर्सनु पर्ने दिन आएको छ। मानिस आज जिउनको लागि सङ्घर्ष गरिरहेको छ। अब पनि नचेते कहिले चेत्ने? अब पनि हामीले यो नसोचे कहिले सोच्ने? अब पनि हामी प्रकृति अनि साँच्चै यो हाम्रा यी सबै चिजहरू हिजोदेखि स्थापित भएका मूल्य मान्यतालाई मिचेर अगाडि जान्छौँ भन्ने सोच, फेरि पनि हामीले यी सबै चिजलाई विज्ञानले चुनौती दिन्छौँ भन्ने सोच बनाउनु भएको छ भने कृपया त्यो सोचलाई तिलाञ्जली दिनको लागि समेत सोच्ने पो हो कि होइन भने सो हेर्नुहोस्, भूकम्प आउँदा चेतनाको विस्तारकै कुरा गर्नुहुन्छ नि, भूकम्प आउँदा के धनी के गरिब भनेर व्याख्या त गरियो, तर एकाध महिनामा बिर्स्यो। हुन त कोरोना भाइरस प्रकोपबाट हामी बच्यौँ भने यी कुरा पनि यसै गरेर सेलाउला। तर आज प्रकृतिलाई जित्न खोज्दा आज हामी बाँच्नका लागि सङ्घर्ष गरिरहेका छौँ। यी प्रकृतिमा हुर्किएका यी जीवजन्तु अनि यी पशुपन्छीहरू निर्बाध रूपमा बाँचेका छन्। आज मानिस जिउ बाँच्नको लागि मुखमा मुख छोप्नु परेको छ अनि हातहरू छोप्नु परेको छ, झ्याल ढोकाहरूबाट तर्सिनु परेको छ। यतिसम्म कि दैनिक चलाउन ल्याएको पैसामा पनि कतै भाइरस पो आयो कि भनेर हामीले सेनिटाइजर छर्किन थालेका छौँ। हामी सबैसँग तर्सेका छौँ। हामीले चढ्ने वाहनसँग तर्सिन्छौँ, हामी हिँड्ने बाटोसँग तर्सिन्छौँ, हाम्रा इष्टमित्रसँग तर्सिन्छौँ, हाम्रा सम्पूर्ण प्रकृतिजन्य अवस्थाहरूसँग तर्सन्छौँ। यो दिन भोलि पनि आउन सक्छ, होसियार हौँ। त्यसैले तपाईँसँग मन छ भने सेवा गर्नतिर लागौँ। तपाईँसँग धनले केही हुने होला रहन्छ नि। आज धन हुँदो त अमेरिका जस्ता देशहरू पनि निश्चय रूपमा विभिन्न किसिमका कार्यहरू गर्थे होला नि। त्यसैले समय सधैँ सोचौँ, सधैँ सधैँ आफूले आफूलाई बनाउने प्रयास गरौँ। तपाईँ बाँचे संसार बाँच्छ, तपाईँले देखे संसार देखिन्छ, अनि भोलि पो कसले पो देखेको छ। त्यसैले तपाईँ हामी सबै मिलेर यी सम्पूर्ण बोल्न नसक्ने जीव प्राणीहरूको रक्षा गर्ने कार्यमा तपाईँ हामी सबैलाई भगवान् श्री पशुपतिनाथले सद्बुद्धि प्रदान गरून्। तपाईँ हामीलाई सेवा गर्ने मनहरू जुटुन्, तपाईँहरूसँग सेवा गर्ने भावनाहरू पैदा होस्। तपाईँ हामी साँच्चै मान्छे त जन्मिएर आएको छ, एक दिन त जानु नै छ, को पो अजम्बरी छ र। तर जानु छ भन्दैमा केही पनि नगरेर जाँदा कसले पो सम्झन्छ र। त्यसैले कृति राखे सम्झन्छन् प्रकृतिले, कृति रहे बुझ्छन् हामी सबैले, कृति पनि नरहे नाम नरहे रहँदैन कसैले। यसैले यो कुरा बुझ्नको लागि तपाईँ हामी सबै अग्रसर पो हुने हो कि सेवाका भावहरू बढुन्, यही नै हाम्रो कामना छ।